टेलिभिजन।
मेरो नाम रामेश्वर चालिसे।
हजुर, अलिक ठुलो स्वरले भन्नुपर्छ।
रामेश्वर चालिसे।
तपाईँ के यहाँको?
म यहाँको पुजारी हो।
अनि यो कागेश्वरी महादेव मन्दिरको नाम कसरी चाहिँ कागेश्वरी भनेर रहन गयो?
अब यो गोठालाहरूले पहिला सुरुमा गाई चराउन गोठालाहरूले चराउन लिएर आए, अनि दुध घट्यो। अनि कारणवश किन दुध घट्यो भन्दाखेरि कागले गाईको थुनबाट चुहेर लिएर आउँदै महादेवको शिरमा ल्याएर चढाउँदो रहेछ। अनि के अचम्म रहेछ त यहाँ काग थिँदो रहेछ झाडीमा भनेर झाडी पन्साएर हेर्दा कागले दुध चढाएको देखेपछि अनि कागले पत्ता लगाएको भएर कागेश्वर नाम रहेको। किंवदन्ती त्यही हो।
अनि परापूर्व कालदेखि कहिलेदेखि यहाँ पूजा हुन थालेको?
यो त अब मलाई थाहा भएको चाहिँ चन्द्र शमशेरकै पालादेखि हो, त्यहाँभन्दा अगाडि त्यस्तो त कति थाहा भएन। चन्द्र शमशेरकै पालादेखि यहाँ पूजा भएको हो।
अनि के छ यसको किंवदन्ती चाहिँ?
किंवदन्ती अब त्यही हो, कागले छोयो भने अब दिशा पिसाब गऱ्यो भने यहाँ आएर अनिष्ट हुने, रोग लाग्ने, हरेक समस्या देखा पर्ने, यहाँ आएर भगवान्को दर्शन गरेपछि मोक्ष हुने, अनि अन्यत्र तीर्थ गोसाइकुण्ड पाँचपोखरी जुनसुकै तीर्थमा जाँदा पनि जल ल्याएर चढाउनु पर्ने अनिवार्य हो त्यो, न त गएको त्यो पुरा नहुने किंवदन्ती हो। महादेवसँग यहाँ अनि अन्यत्र नगए पनि महादेवसँग कागेश्वर महादेवसँग जल चढाउनै पर्छ।
खास गरी मेला कहिले कहिले लाग्छ?
मेला भाद्र शुक्ल अष्टमीको दिन हो। प्राय यो मेला अबहरूको तिजभरि नै भयो। भाद्रमा लाग्छ, अनि काग तिहारको दिन लाग्छ, अनि शिवरात्रिको दिन। त्यही हो।
खास गरी यहाँ दर्शनार्थीको ठुलो भिड लाग्ने गर्छ। कागेअष्टमीको दिन भिड लाग्नुको मुख्य कारण के?
हजुर, मुख्य कारण त अब महादेव, शिव पार्वती महादेवलाई सबैले मानेको हुनाले, महादेवको आशीर्वाद सबैलाई रुचि भएको हुनाले महादेवकै थानमा आस्था बढी लाग्छ।
यहाँको पूजा गर्दा के फल पाइन्छ भन्ने अपेक्षा छ?
फल त अब अहिलेसम्म गरेकोमा पुण्य भएकै छ, सबैलाई सिकाएको पुगेकै छ, महादेवको आशीर्वाद लागिराखेकै छ।
तपाईँको पुरा नाम के भन्नु न फेरि एकचोटि ठेगाना सहित।
मेरो नाम पुरा रामेश्वर चालिसे, गाजलफेदी, वार्ड नम्बर 7, वार्ड नम्बर 1 हो अहिले चाहिँ।
यो मन्दिरको
मन्दिर पनि एकैमा पर्छ। म पनि
होइन, तपाईँ मन्दिरको के अरे?
म पुजारी हो।
पुजारी। हुन्छ, धन्यवाद।
कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ निको हुन्छ। हड्डीमा लागेको चोट, साइटिका जस्तो दुखाइमा।
यो हक्स कप जस्तो अलिअलि लिमिट एरियामा चढ्ने होइन।
हुने रहेछ क्या मन्दिर।
कागेश्वरी जुन महोत्सव मेला होइन, मेला चाहिँ यो परापूर्वकालदेखि लाग्ने धार्मिक मेला हो होइन। यसमा चाहिँ त्यो भाद्र कृष्ण अष्टमीको दिन लाग्छ। यसपटकदेखि कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ यसलाई कागेश्वरी महामेलाको नाममा लिएको छ। र यो 19, 20 र 21 गते, हिजो 19 गते हामीले यहाँ कवि गोष्ठीहरू गऱ्यौँ होइन, र यो धार्मिक प्रवचन 3 दिने सुरु गरेका छौँ। र आज 20 गते मेन मुख्य आज चाहिँ यो महादेवको मन्दिरको जुन दर्शन गर्ने जुन कार्य हुन्छ र धेरै भक्तजनहरू विभिन्न जिल्लाबाट झाँकीसहित होइन यस ठाउँमा आउने र यो ठाउँको महत्त्व चाहिँ जनै पूर्णिमामा गोसाइकुण्ड गएर त्यहाँको जल ल्याएर यहाँ चढाउने त्यो धार्मिक परम्परा किंवदन्ती अनुसार चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिकामा प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमी दिन चाहिँ मेला लाग्छ। यो आज भाद्र कृष्ण अष्टमीको ठ्याक्कै महिना दिनमा चाहिँ दसैँको अष्टमी पर्छ भन्ने चाहिँ परापूर्वकालदेखि चलिआएको। र यो कागेश्वर महादेवको उत्पत्ति चाहिँ यो कागले दुध ल्याएर चढाएको र यहाँ गोठालाहरूले देखेर पत्ता लगाएको भनेर यसको नाम कागेश्वरी महादेव भनेको छ। यसमा चाहिँ अहिले नगरपालिकाले 237 किलोको काग पनि राखेका छौँ र कागेश्वरी मनोहरा नगरपालिकाले यसको 5-6 करोडको डिपिआर बनाएको छ। त्यो डिपिआरमा चाहिँ यहाँ चाहिँ पार्किङ के अरे पिकनिक स्पोटदेखि लिएर भक्तजनहरूलाई यो ठाउँमा आउन 3वटा बाटो छ। एउटा चाहिँ तपाईँको 7 गते गागल फेदीदेखि आउँछ, त्यो बाटो हामीले सुरु गरिसकेका छौँ। अर्को चाहिँ तपाईँको वडा नम्बर 2 आलापोटबाट अड्डा पार्टी हुँदै आउने एउटा बाटो छ, त्यसलाई चाहिँ हामी सिँढी मौलाकालिका जस्तै सिँढी बनाउँदैछौँ। र अर्को चाहिँ सुन्दरीजलबाट गएर 3 ठाउँबाट यो बाटो आउँछ। र यसको चाहिँ यो चाहिँ पुरातत्व विभागबाट पनि यो मन्दिरको चाहिँ ड्रोइङ डिजाइन गरेर त्यो एउटा धार्मिक यसको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई मर्न नदिने गरी कागेश्वरी मनोहरा नगरपालिकाले सोचिराखेको छ। र यो ठाउँ चाहिँ हामीले धार्मिक पर्यटन पूर्वाधार विकास गर्ने भनेर हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले पास गरेका छौँ। र हामी निर्वाचित भएर आइसकेपछि पहिलो नगरसभाबाटै कागे अष्टमीको दिन हामीले स्थानीय बिदा दिने घोषणा गरेको हो। जस्तो हामी जेठ 10 गते शपथ ग्रहण खाएर असार 30 गते पहिलो नगरसभा गर्दाखेरि नै यो अहिले अरू हुन त अहिले प्रदेशहरूले पनि स्थानीय सरकारको बिदा र विभिन्न गाउँपालिका नगरपालिकाले स्थानीय बिदा दिन थाल्नु भएको छ। तर हामी चाहिँ निर्वाचित भएर आएदेखि नै पहिलो नगरसभाले नै स्थानीय बिदा दिने र प्रत्येक स्कुलहरू सङ्घ संस्थाहरू बन्द हुन्छन्। आज स्कुलका विद्यार्थीहरूदेखि लिएर सबै यो ठाउँमा आउने गर्ने गरेका छन्।
जस्तो विशेष गरी यो कागेश्वरी मन्दिरको चाहिँ महत्त्व चाहिँ के छ?
अनि कागेश्वरी महत्त्व मन्दिरको महत्त्व चाहिँ यदि अब हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ कागलाई चाहिँ यमराजको दूत पनि भनिन्छ होइन, यसले खबर ल्याउने पनि भनिन्छ। र कागले बिस्तायो भने चाहिँ दशा लाग्ने केही लाग्ने भने चाहिँ यहाँ आएर दर्शन गर्यो भने चाहिँ कागे अष्टमीमा त्यो मुक्ति पनि पाइन्छ भन्ने कुरा चाहिँ यसको धार्मिक परम्परामा छ। र मेन चाहिँ अब कागे अष्टमी चाहिँ यो कागेश्वर महादेवको चाहिँ अब यसमा चाहिँ महादेव आएर लुकेर बसेको पछि कागले पत्ता लगाएको भन्ने विभिन्न किंवदन्ती छ। र कागेश्वरी मनोहरा नगरपालिकाले यसको सोध खोज गरिरहेको छ र यसकोमा चाहिँ तथ्य सत्य पत्ता लगाइसकेपछि हामीले एउटा किताब प्रकाशन गर्छौँ, त्यो किताबबाट पनि तथ्य कुरा चाहिँ जानकारी हुन्छ भनेर हामी त्यसमा लागेका छौँ।
पहिला पहिला कागले ल्याएको रे के खबर।
कुन कुन संस्कृतिका मान्छेहरू चाहिँ यहाँ आउने गरेका छन्?
होइन, यहाँ चाहिँ तामाङ बस्तीहरूको चाहिँ बढी भएको छ। उहाँहरूको चाहिँ यो कुलदेवता पूजा पनि भनिन्छ। उहाँहरूको झ्याम्डोहरू ठोकेर विभिन्न जिल्लाबाट आउनुहुन्छ होइन, त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा कुल पूजा जस्तो पनि भनिन्छ। र सबै जातिहरू अब यहाँ बाहुन छेत्री भनौँ न सबैजना, मैले अघि नै भने जनै पूर्णिमामा गोसाइकुण्ड जाने, गोसाइकुण्डको जल यहाँ चढाउने। यहाँभन्दा तल एउटा कागबेनी घाट भन्ने पनि छ यही हाम्रो बागमती नदीको किनारमा, त्यहाँबाट पनि मान्छे जल ल्याएर यहाँ चढाउने।
खास गरी अब यहाँहरूले पर्यटन प्रवर्धन, धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि गरेका महत्त्वपूर्ण कामहरू चाहिँ के के हुन्?
अहिले हामीले धार्मिक पर्यटनको लागि चाहिँ भनौँ न गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, शङ्खरापुर नगरपालिका र यो चारवटा नगरपालिका मिलेर बुढानीलकण्ठसम्म मिलेर यो चाहिँ पर्यटन पूर्वाधार विकास गर्नुपर्छ। भोलि एउटा हाम्रो चाहिँ गोकर्णेश्वरमा भेला पनि छ होइन। त्यो चाहिँ यो के अरे शिवपुरी राष्ट्रिय निकुञ्जमा यो पर्ने भएको हुँदाखेरि त्यो शिवपुरी राष्ट्रिय निकुञ्जबाट हामीले यसको चाहिँ सहमति लिन भनौँ न, यो चाहिँ अब यहाँका चाहिँ वातावरणमा असर नपर्ने गरी EIA गरेर यहाँको चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब यो नेपाली सेनाहरूसित पनि कुरा भइरहेको, यो रक्षा मन्त्रालय अन्तर्गत पर्ने र यहाँ चाहिँ तपाईँको चाहिँ यो निकुञ्जलाई असर नपर्ने गरी हामीले यसलाई निर्माण गर्नुपर्छ।
अनि तपाईँहरू 11 वर्षदेखि के आएको तपाईँहरूलाई?
फुल आयो, देउ आयो, फुल आयो, देउ फुल आयो।
अनि त्यो देउ आएपछि यहाँ के गर्न भनेर आउनु भयो?
हामी पोखरी नुहाउन आएको।
अनि यहाँ नुहाएपछि के हुन्छ भन्ने छ?
ए हाम्रो शिर सातो हंसरूपी बालबच्चाहरू राम्रो हुन्छ भनेर हाम्रो सातो नल्याओस् बालबच्चाहरूलाई। यी यत्र चेला वंशहरू छन्, हाम्रा लोली बोलाहरू छन्, किन बोल्ने भयो? हामी 10 इन्द्रे भनेपछि आफ्नै इन्द्र सोध्नुहोस्। हामी 10 इन्द्रे हौँ। 10 इन्द्रे भनेको आँखा हो। आँखादेखि आउँछ, शिरदेखि आउँछ, शिरमा शिवजी छन्, त्यहाँदेखि आएको हामी।
यो मन्दिरमा तपाईँहरू कहिले कहिले आउनुहुन्छ खास गरी?
हाम्रो यो जात्रा
कहिले जात्रा कहिलेकोमा?
यो बेला यो भनेको कान्छी पोखरी कागेअष्टमी भनेको कागले राखेको हो यहाँ।
हस् हस्, धन्यवाद। हस्।
ठाउँ पुगेन किन्नलाई। साबो ढाङ्ग्रे रे चोला
कुन ठाउँबाट आउनुभएको?
म जोरपाटीबाट।
अनि यहाँ के गर्न आउनुभएको?
अब आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर, अब के अरे कागेश्वरीमा नुहायो भने आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भनेर चाहिँ आएको।
के के मनोकाङ्क्षा पुरा हुन्छ भन्ने भनाइ छ यहाँ?
अब खै भनाइअनुसार म नि फर्स्टचोटि आयो होइन, अब सुख शान्ति मिलोस् भनेर, आफ्नो परिवारलाई राम्रो होस् भनेर।
योभन्दा अगाडि पनि आउनु भएको थियो कि अहिले मात्रै?
म आएको थिइनँ, फर्स्टचोटि हो।
अनि यो मन्दिरमा आइसकेपछि तपाईँले के चाहिँ आशा गर्नुभयो?
अब राम्रो होस् भन्ने आशा गरेको छु।
होला, थाहै नपाई आयो कि त्यो कहाँ पुग्ने होला, थाहै नपाई आयो कि त्यो कहाँ पुग्ने।
यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 गागलफेदीमा अवस्थित कागेश्वर महादेवको महिमा यति धेरै ठुलो छ, जुन कुरा धार्मिक व्यक्तित्वहरूले अझ बढी प्रश्न पार्न सक्नुहुन्छ। यद्यपि मैले आफूले जानेसम्मका केही कुराहरू तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु। यो हजारौँ वर्ष अगाडिदेखि सनातन परापूर्वकालदेखि चलिआएको मेला हो। प्रत्येक वर्ष भाद्र शुक्ल अष्टमी, महाअष्टमीभन्दा एक महिना अगाडिको अष्टमीको दिनमा यहाँ यो मेला, महामेला लाग्ने गर्दछ। यहाँ धेरै पूर्वदेखि पश्चिमसम्मका सबै व्यक्तिहरू यहाँ धार्मिक हिसाब, आस्थाको हिसाबले यहाँ आइरहेको हामीले देख्न सक्छौँ। सुरुमा कैलाश पर्वतबाट शिवजी अन्तर्ध्यान भएपछि यहाँ आएर गुफामा ध्यान गरेर बसिराख्नु भएको रहेछ। तर अन्तर्ध्यान भएर कहाँ जानुभयो भन्ने कुरा कैलाशमा कसैलाई पनि थाहा भएन देवादि देवताहरूलाई। त्यसपछि सबै देवी देवताहरू लगायतले खोज्दै जाने क्रममा पार्वतीले पनि कागको रूप धारण गरेर शिवलाई खोज्दै आउनुभयो। शिव पनि कागको रूपमा यो गुफामा रहनुभएको रहेछ र खोज्दै जाने क्रममा एउटा कौवाले कागले दुध, गाईको थुनबाट दुध लिएर आएर यहाँ चढाउँदो रहेछ र त्यही आधारमा खोज्दै जाने क्रममा यहाँ शिवलिङ्ग र शिवलाई चाहिँ साक्षात् पार्वतीले कागको रूपमा उहाँले देख्न पाउनुभयो र पार्वती पनि कागकै रूपमा भएको हुनाले यो कागेश्वर महादेव तल पार्वती हुनुहुन्छ, त्यसैले यसलाई चाहिँ कागेश्वरी महादेव भनेर हामीले भन्यौँ। र यसको महिमा विभिन्न पौराणिक रचनाहरूमा उल्लेख गरेको छ। स्कन्द पुराणमा पनि यसको के अरे लेखिएको पाइन्छ र स्कन्द पुराण अन्तर्गतको स्वस्थानी व्रतकथाको किताबमा सतीदेवीको शरीर, मृत शरीर महादेवले बोकेर हिँड्ने क्रममा यहाँ आउँदा एउटा सतीदेवीको महत्त्वपूर्ण भाग पतन भयो र यहाँ कागेश्वर महादेवको रूपमा र कागेश्वर महादेवको एउटा शिवलिङ्गको रूपमा यहाँ फेरि पनि एउटा देवताको स्थापना भयो भनेर हामीले किंवदन्ती सुन्न पाउँछौँ भने जो यात्रु गोसाइकुण्ड पुग्छ, गोसाइकुण्ड पुगिसकेपछि गोसाइकुण्डको जल लिएर आएर यहाँ महादेवलाई सेचन नगराइकन उसको यात्रा पुरा हुँदैन र मनोकाङ्क्षा पनि पुरा हुँदैन भन्ने हामीले सुनेका छौँ र गोसाइकुण्ड जाने तीर्थालुहरू पनि यहाँ आएर जल चढाएको हामीले पाउँछौँ। हामीले यहाँ अहिले लाइनमा पनि देख्न सक्छौँ, कतिपय तीर्थालुहरूले त्यो जल हातमा बोकिरहेको देख्छौँ र सोद्धाखेरि उहाँले गोसाइकुण्डको जल भनेर पनि भनेको मैले सुनेको छु। त्यसैले यसको धार्मिक महिमा यति धेरै छ र हामीले यहाँ तल शिवपुराण लगाइरहेका छौँ र त्यहाँ पण्डितहरूले भनिरहनु भएको छ यसको महत्त्व कति छ, कहिलेदेखि यसको चाहिँ सुरुवात भयो भनेर चाहिँ यहाँ हामीले त्यसको दर्शकहरूलाई त्यो सुन्ने व्यवस्था पनि गरेका छौँ। र यसको धार्मिक कुरा गऱ्यौँ भने पर्यटकीय दृष्टिकोणले यो काठमाडौँको नजिकै रहेको, काठमाडौँबाट करिब 20 किलोमिटर, रत्नपार्कबाट 20 किलोमिटरको उत्तर पूर्वमा रहेको यो क्षेत्र पर्यटकीय दृष्टिकोणले पनि असाध्यै धेरै महत्त्वपूर्ण छ। पर्यटकहरूलाई म यहाँ हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु। असाध्यै यो काठमाडौँ भ्यालीभित्र अथवा अन्यत्र पनि एउटा उकुस मुकुस वातावरण रहेको मान्छेहरू यहाँ आइपुग्दा एउटा बेग्लै खालको आनन्दित महसुस गर्ने अवसर प्राप्त हुन सक्छ र प्राप्त गर्छ। त्यसै अघि पछि पनि यहाँ धेरै मानिसहरूको आउने जाने क्रमहरू बढेको छ। त्यस कारणले कागेश्वरी मनोहरा नगरपालिकाको नामै अब यही स्थानबाट रहेको एउटा महत्त्वपूर्ण कुरा छ भने अर्को पर्यटकीय सम्भावना पनि त्यत्तिकै देखेर कागेश्वरी मनोहरा नगरपालिकाले एउटा विस्तृत परियोजना रिपोर्ट तयार पारेको छ, BPR। त्यसका आधारमा हामीले दुर्गियामाका निर्माणका कुराहरूलाई सुरु गरेका छौँ र यसको पर्यटकीय दृष्टिकोणले पनि अति ठुलो महत्त्व छ।
परिसरमा चाहिँ त्यसै गरी श्रद्धालुहरू सँगसँगै विभिन्न।
बुढापाले त।
Adbani ngaya nana panga jage, adbani ngaya nana panga jage. Sanbara yogo, sanbara nyana go tana jago, sanbara nyana go tana jago. एउटा रामो भनौ, एउटा रामो भनौ। सनबार ज्ञान तना जागो, सनबार ज्ञान तना जागो। लासोमा लासो सँग लावा, लासोमा लासो सँग जामी। माया दाबाते